नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 20 को चाहिँ ग्रामरमा आएको छौँ है। लेसन 20 को ग्रामर चाहिँ हैन हाम्रो लागि कुनै पनि नयाँ नौलो चाहिँ होइन है। किन भनेर भन्दाखेरि चाहिँ हामीले त्यही ग्रामरहरू नै पढिसकेको ग्रामरहरूलाई फेरि हामीले चाहिँ रियुज गर्ने हो, त्यसलाई हामीले रिअप्लाई गरेर चाहिँ लेसन 20 मा चाहिँ प्रयोग हुन्छ क्या त्यो ग्रामर। त्यही भएर चाहिँ हैन हामीले त्यही पढिसकेको ग्रामरहरूलाई फेरि चाहिँ लेसन 20 मा चाहिँ प्रयोग गरेको छ। त्यही भएर चाहिँ तपाईहरुलाई लेसन 20 चाहिँ गाह्रो छ जस्तो चाहिँ मलाई लाग्दैन है त। किन भन्दाखेरि चाहिँ हामीले सबै ग्रामरहरू चाहिँ पढिसकेका छौँ हैन, मात्र त्यही एडजेक्टिभ, नाइ एडजेक्टिभ र नाउनको चाहिँ अलिकति केही कुरा चेन्ज गर्नुपर्छ, त्यति मात्रै हो। नभए चाहिँ यो क्रियाहरूको चाहिँ हामीले पढिसकेको छौँ है त। अब चाहिँ यताको साइडमा है, यो लेफ्ट साइडमा चाहिँ के छ त, तेइनैखे छ भने यता राइट साइडमा के छ त, फुच्चुखे छ है। यो तेइनैखे भनेको चाहिँ यो चाहिँ के हो त, यो पोलाइट फर्म हो यो भने। फुच्चुखे भनेको चाहिँ यसको धेरैवटा नाम छ है। यसलाई चाहिँ नर्मल पनि भन्न मिल्छ, यसलाई लोकल पनि भन्न मिल्छ, यसलाई प्लेन फर्म पनि भन्न मिल्छ है, यसलाई चाहिँ इम्पोलाइट पनि भन्न मिल्छ, यसलाई इन्फर्मल फर्म पनि भन्न मिल्छ है त। फुच्चुखे भनेको नर्मल, लोकल, प्लेन हैन, इम्पोलाइट भन्न मिल्छ है त। अब ओभरअल भन्नुपर्दाखेरि यो चाहिँ यसलाई हामीले सिम्पल तरिकाले बुझ्नु भयो भने यसलाई चाहिँ हामीले सर्टकट भनेर बुझ्दा हुन्छ है। यानि कि पोलाइट फर्मको के हो त, यो सर्टकट हो यो हैन। तेइनैखेको चाहिँ फुच्चुखे के हो त, यो सर्टकट हो है त। अब चाहिँ तेइनैखे र यहाँ फुच्चुखे छ है। अब यो फुच्चु, अब आज हामीले पढ्ने भनेको के हो त, फुच्चुखे हो। अब यो फुच्चुखे चाहिँ कस्तो बेलामा प्रयोग गर्ने, कुन बेलामा प्रयोग गर्ने हैन त, कस्तो बेलामा प्रयोग नगर्दा ठिक हुन्छ, कुन बेलामा युज नगर्दा ठिक हुन्छ है, यो चाहिँ हामीले ध्यान दिनुपर्छ। फुच्चुखे भनेको चाहिँ साधारण है, तपाईँ हामी अहिले बोल्दैछौँ नि हैन, तपाईँ हामी अहिले साथीभाइसँग बोल्दैछौँ नि हैन, त्यो शब्द, त्यो ग्रामरलाई चाहिँ फुच्चुखे भन्ने गर्छ भने तेइनैखे भनेको चाहिँ अलिकति रेस्पेक्टेड हैन, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ अलिकति इज्जत दिएर बोल्नु पर्दाखेरि युज हुन्छ। जस्तै तपाईँलाई म सिम्पल तरिकाले बुझाउन चाहन्छु है त। जस्तै तेइनैखे चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँले खाना खानुभयो हैन, उहाँ जानुभयो, उहाँ आउनुभयो, उहाँले चाहिँ मेरो होमवर्क हेरिदिनु भयो हैन, यसरी उहाँले मलाई पैसा सापट दिनुभयो, यसरी हैन। मान्छेको हाल्दाखेरि हरिजी आउनुभयो, हरिजी जानुभयो, हरिजीले खाइदिनु भयो, हरिजीले भनिदिनु भयो भन्ने तेइनैखेमा जान्छ भने फुच्चुखेमा चाहिँ जस्तै हरि आयो, हरि गयो, हरिले खायो, हरिले हेरो, हरिले गरो, यसरी भनेपछि यो चाहिँ केमा गयो त, फुच्चुखेमा गयो। यसरी चाहिँ हामीले चाहिँ तेइनैखे र फुच्चुखे चाहिँ हामीले यसरी चाहिँ डिफरेन्स थाहा पाउन सकिन्छ है त। तर चाहिँ मिनिङ चाहिँ हाम्रो बुझाइ चाहिँ एउटै हो है। तपाईँले ताबेमास कसरी बुझ्नु भएको छ, ताबेरु पनि त्यसरी नै बुझ्दाखेरि फरक जाँदैन। तपाईँले ताबेमासेन कसरी बुझ्नु भएको छ, ताबेनाइ पनि त्यसरी बुझ्दा पनि फरक जाँदैन। मात्र के छ भन्दाखेरि तेइनैखेमा रेस्पेक्ट छिर्यो भने फुच्चुखेमा चाहिँ अलिकति रेस्पेक्ट छिर्दैन, साथीभाइसँग बोल्ने शब्द हो, भाषा हो। त्यही भएर तपाईँलाई फुच्चुखे आयो भन्दैमा चाहिँ जोसँग पनि नबोल्नु होला है, यो चाहिँ अलिकति ध्यान दिनुहोस्। अब मैले चाहिँ यहाँ चाहिँ ताबेमास लिएको छु है, भर्ब टु लिएको छु हैन, यो चाहिँ क्रिया हो। यहाँ आरिमास, मैले आरिमास लिएको छु है, किनभने हामीले यहाँ ध्यान दिनुपर्छ है, त्यही भएर मैले आरिमास लिएको छु। अनि अब चाहिँ हामीले चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ यो मास फर्म है, मास फर्म, यो मास फर्मको चाहिँ फुच्चुखे चाहिँ हामीले डिक्सनरी फर्म लिनुपर्ने हुन्छ है। डिक्सनरी फर्म यो चाहिँ लेसन कतिमा छ भन्दाखेरि लेसन 18 मा छ है। अनि हामीले चाहिँ ताबेमासेनको यो मासेन चाहिँ हामीले केमा लिने त, नाइ फर्म लिनुपर्छ है। यहाँ छ नाइ फर्म, यो लेसन 17 मा छ।
त्यसै गरी ताबे मास्ताको चाहिँ हामीले के लिनु पर्यो त? फुच्चुखे सर्टकट यानि कि ताफर्म लिनु पर्यो। लेसन 19मा छ है, जहाँसम्म लाग्छ मलाई। डिक्सनरी फर्म लेसन 18मा, नाइ फर्म लेसन 17मा, ता फर्म चाहिँ लेसन 19मा छ है त। अब यिनीहरूको चाहिँ डिक्सनरी फर्म, नाइ फर्म, ता फर्महरू चाहिँ हामीले चाहिँ अब मैले चाहिँ यो लेसन 20मा सिकाउन थालेँ भने एकदम भिडियो धेरै लेन्दी हुन्छ है। किनभने भन्दाखेरि डिक्सनरी फर्म सिकाउन पनि लगभग मलाई आधी घन्टा लाग्छ, नाइ फर्म सिकाउनु पनि मलाई लगभग आधी घन्टा लाग्छ, ता फर्म सिकाउनु पनि मलाई आधी घन्टा बढी नै लाग्छ। त्यही भएर चाहिँ यसको पूर्ण विवरण हेर्नु मन छ भने हजुरले चाहिँ मेरो यस च्यानलमा लेसन 18 को ग्रामरमा गरी हेर्नु होला, मैले डिक्सनरी फर्म मजाले बुझाइदिएको छु। लेसन 17मा गरी हेर्नु होला, मैले नाइ फर्म मजाले बुझाइदिएको छु। लेसन 19मा गरी हेर्नु होला, मैले ता फर्म मजाले बुझाइदिएको छु है त। डिक्सनरी फर्म प्लस मास फर्म दुइटै केसदेखि मैले मजाले बुझाइदिएको छु। अब अनि त्यसै गरी पास्ट नेगेटिभमा चाहिँ नाखात्ता फर्म यो चाहिँ कसरी लिने भन्दाखेरि चाहिँ यो ताबेना खाता चाहिँ कसरी लिने भन्दाखेरि चाहिँ हामीले सुरुमा यो त पास्ट नेगेटिभ हो नि त है, ताबेमासेन देस्ताको चाहिँ ताबेना खाता यो पास्ट नेगेटिभ हो हैन। पास्ट नेगेटिभको केसमा सबै क्रियाहरू, टोटल क्रियाहरू है, पास्ट नेगेटिभको केसमा चाहिँ हामीले चाहिँ कसरी लाने भन्दाखेरि सुरुमा हामीले नाइ फर्म चाहिन्छ है। के चाहिन्छ त? नाइ फर्म चाहिन्छ। नाइ फर्म चाहिँ तपाईहरुलाई आउँदैन भने तपाईलाई नाइ फर्म चेन्ज गर्न आएन भने तपाईले पास्ट नेगेटिभ पनि चेन्ज गर्न सक्नुहुन्न है त। सबै लिङ्क छ, सबै लिङ्क छ है, एकअर्कामा उनीहरू जोडिएको छ है। अब यसको सिकाउँछु है त। यो ताबेना खाता कसरी बनाउने भन्दाखेरि चाहिँ सुरुमा नाइ फर्म लिने। अब ताबे नाइ हुन्छ हैन, सुरुमा नाइ फर्म लियो नि त, नाइ फर्म लिइसकेपछि इलाई काट्नुपर्छ है। अनि इलाई काटेर प्लस के लाउने त? खाता लाउनु पर्यो। अब के हुने भयो त? ताबेना खाता हुने भयो। यसरी ताबेना खाता यसरी बनेको है। हामीले के नोट गर्नु पर्यो भन्दाखेरि चाहिँ पास्ट नेगेटिभ केसमा चाहिँ हामीलाई नाइ फर्म चाहिन्छ, अनि सबैको नाइ फर्म चाहिन्छ, अनि इलाई काटेर अनि खाता लाउने, अनि आफ्नो पास्ट नेगेटिभमा जान्छ, त्यो पनि फुच्चुखेको है त। अब मैले अब एउटा भगवानको लिएँ है त, भगवानको एउटा लिएँ है त। जस्तै भगवानको एउटामा मैले के लिएँ भन्दाखेरि जस्तै इकिमास लिएँ है, इकिमास, इकिमासेन, इकिमासिता अनि इकिमासेन देसिता लिएँ है त। अब यसको चाहिँ अब यो इकिमास, इकिमासेन, इकिमास्ता, इकिमासेन देस्ता केमा पर्यो त? त्यही नै खेमा पर्यो है। अब हामीले यसको के चाहियो? फुचुके चाहियो है। अब इकिमासको चाहिँ फुचुके के हुन्छ? मास फर्म हुँदा हामीले के लिने रे? डिक्सनरी फर्म लिने, जिसियो खे, जसलाई चाहिँ रुट भब पनि भन्छ है त। अब यसको के हुन्छ त? इकु हुन्छ। त्यसै गरी इकिमासेन, मासेन हुँदाखेरि हामीले के लिने रे? नाइ फर्म लिने। अनि यसको के हुन्छ त? अब यो के छ भने केमा गयो त? कामा गयो, अनि नाइ लाउने, इखा नाइ हुन्छ। त्यसै गरी इकिमास्ता, इकिमास्ताको चाहिँ हामीले यो चाहिँ अटोमेटिक नै बनेको, यसको जहिले पनि के हुन्छ त? इत्ता हुन्छ। अनि त्यसै गरी इकिमास अनि इत्ता भनेको ता फर्ममा पर्यो। त्यसै गरी इकिमासेन देस्ता, मासेन देस्ता चाहिँ अब हामीले चाहिँ मासेन देस्ताको केसमा चाहिँ हामीले चाहिँ नाइ फर्म लिनुपर्ने हुन्छ है त। अब यसको हामीले नाइ फर्म बनाइसक्यौँ हैन, इखा नाइ बनाइसक्यौँ। इखा नाइ बनाइसकेपछि इलाई काटेर अनि प्लस के लाउने? खाता लाउने, अनि के हुन्छ त? इखाना खाता। यसरी हामीले चाहिँ बनाउन सकिन्छ इखाना खाता। यसरी हामीले चाहिँ भव 1, भव 2, भव 3 हरू अनि अपवाद भवानहरू सबै हामीले चाहिँ यसरी नै फुचुखे बनाउन सकिन्छ क्रियाको। अब यिनीहरूको मिनिङ हेर्ने हो भने चाहिँ मिनिङ चाहिँ कस्तो खालको मिनिङ लगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ बुझ्न सजिलो हुन्छ है त हैन। लगभग तपाईँले चाहिँ यिनीहरूको मिनिङ लगाउन सक्नुभयो भने तपाईँले लगभग हैन ठ्याकठ्याकी ग्रामर पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। अब मिनिङमा जाउँ। अब इकिमास, इकिमास भनेको चाहिँ जान्छु, जानुहुन्छ, इकु भनेको जानु, इकिमासेन भनेको जाँदिन, अनि के अरे आफू हुँदा जाँदिन, अरू हुँदा जानुहुन्न, अनि इखानाइ भनेको चाहिँ आफू हुँदाखेरि जान्न, अरू हुँदा चाहिँ जाँदैन।
इकिमास्ता भनेको चाहिँ आफू हुँदाखेरि गएको थिएँ, अरू हुँदा चाहिँ जानुभएको थियो। इत्ता भनेको आफू हुँदा गए, अरू हुँदा चाहिँ गयो। इकिमासेन देस्ता आफू हुँदा चाहिँ गएको थिइनँ, अरू हुँदा चाहिँ जानुभएको थिएन। इकाना खात्ता आफू हुँदा चाहिँ गइनँ, अरू हुँदा चाहिँ गएन भन्ने मिनिङ लगाउने। यसरी मिनिङ लगाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ ठ्याक ठ्याक्कै चाहिँ एक्ज्याक्ट मिनिङहरू चाहिँ तपाईँले बुझ्न सक्नुभयो भने चाहिँ तपाईँलाई ग्रामर पनि तपाईँलाई अप्ठ्यारो हुँदैन है त। त्यसै गरी यता जाउँ हैन, ताबेमासको केसमा पनि सेम जसरी मैले मिनिङ लगाएको थिएँ यसको पनि सेम त्यसरी नै मिनिङ लगाउनु पर्छ है त। ताबेमास भनेको चाहिँ खान्छु, अरू हुँदा खानुहुन्छ। ताबेरु भनेको चाहिँ खानु। त्यसै गरी ताबेमासेन भनेको चाहिँ आफू हुँदा खाँदिनँ, अरू हुँदा खानुहुन्न। त्यसै गरी ताबेनाइ भनेको चाहिँ आफू हुँदा खान्न, अरू हुँदा चाहिँ खाँदैन। त्यसै गरी ताबेमास्ता आफू हुँदा चाहिँ खाएको थिएँ, अरू हुँदा चाहिँ खानुभएको थियो। अनि ताबेत्ता भनेको आफू हुँदा खाए, अरू हुँदा चाहिँ खायो। त्यसै गरी ताबेमासेन देस्ता आफू हुँदा चाहिँ खाएको थिइनँ, अरू हुँदा चाहिँ खानुभएको थिएन हैन। ताबेना खात्ता भनेको चाहिँ आफू हुँदा चाहिँ खाइन, अरू हुँदा चाहिँ खाएन। यसरी लगाउँदाखेरि तपाईँले चाहिँ हैन एक्ज्याक्ट मिनिङ लगाउनु भयो भने चाहिँ अलिकति सजिलो हुन्छ है त। अनि यता जाउँ आरिमास हैन, आरिमासको जहिले पनि के हुन्छ त आरु हुन्छ है त हैन। यो चाहिँ आरिमासको डिक्सनरी फर्म आरु। अनि आरिमासेन जहिले पनि पोइन्ट टु बी नोटेड है, यसको जहिले पनि के हुन्छ त नाइ नै हुन्छ है। तपाईँले यसलाई चाहिँ यो नगर्नु होला है, यस्तो नगर्नु होला। त्यतिखेर मैले पनि कति लेसन 7 सिकाउँदाखेरि यो पोइन्ट टु बी नोटेड मैले भनेको थिएँ है त। विद्यार्थीले अब आरु छ नि, अब आरु छ अनि झुकेर चाहिँ रु चाहिँ केमा लान्छ, रामा लान्छ, नाइ, अनि आरा नाइ बनाउँछ क्या। यो नबनाउनु, यो मिस्टेक हुन्छ है। यो चाहिँ अटोमेटिक नै बनेको, यसको जहिले पनि के हुन्छ त नाइ हुन्छ है। आरिमासेनको नाइ यहाँ मैले चिन्ह लगाइदिएको छु है, बुकमा पनि चिन्ह लगाएको छ। अनि आरिमास्ताको आत्ता, अनि आरिमासेन देस्ताको चाहिँ नाखात्ता। अब यसको नाखात्ताको केसमा हैन मैले भनिहालेँ नि, यो के हो त पास्ट नेगेटिभ हो। पास्ट नेगेटिभ हुँदाखेरि चाहिँ हामीलाई के छ, सुरु नाइ फर्म चाहियो है त। नाइ फर्म के छ यसको चाहिँ नाइ छ नि त है, नाइ छ। अनि यीलाई काट्ने अनि के लाउने त खाता, ना खाता, यसरी हामीले बनाउनु पर्छ है त। अब यो आरिमास भनेको चाहिँ प्रायः चाहिँ नन लिभिङ थिङ्समा युज हुन्छ हैन, त्यही भएर चाहिँ यो आरिमास भनेको छ, यता पनि हामीले छ नै भनेर बुझ्दा फरक पर्दैन। आरिमासेन भनेको छैन, यसले पनि छैन नै भन्दाखेरि बुझ्दाखेरि फरक पर्दैन। आरिमास्ता भनेको थियो, यसले पनि आत्ता भनेको थियो। आरिमासेन देस्ता भनेको चाहिँ थिएन, यसले पनि थिएन नै भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यता जाउँ, इएक्जेटिभमा जाउँ। अब यो इएक्जेटिभको केसमा चाहिँ है, इएक्जेटिभको केसमा चाहिँ के गर्नु पर्दैन है, पछाडि यहाँ देश छ है, देश सबैमा के छ त कमन छ है, त्यही भएर देशलाई काटिदिने। देशलाई काटेपछि अनि चाहिँ यसको चाहिँ फुच्चीखेमा चेन्ज हुन्छ। जस्तै आचुई देश छ भने आचुई हुने भयो, आचु कुनै देश छ भने आचु कुनै हुने भयो, आचु खाता देश छ भने आचु खाता हुने भयो, आचु कुना खाता देश छ भने आचु कुना खाता हुने भयो। मात्र देशलाई हटाइदिने है। अनि देशलाई हटाएपछि केमा गयो त फुच्चीखेमा गयो। अब यिनीहरूको मिनिङ भन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ आची भनेको चाहिँ के भन्दाखेरि चाहिँ तातो अनि गर्मी होइन त, यो चाहिँ के हो त तातो अथवा गर्मी हैन, तातो अथवा गर्मी हैन। अब यो तातो अथवा गर्मीको केसमा चाहिँ यसको चाहिँ लगभग ठाडो भाषा त हुँदैन। हामी के भन्छौँ, तातो छ गर्मी छ, तातो छैन गर्मी छैन त भन्छौँ होइन त है। त्यही भएर ठाडो मिनिङ लाग्ने ठाउँमा चाहिँ यानि कि फुच्चीखेको चाहिँ यसको सर्टकटको मिनिङ लाग्ने ठाउँमा चाहिँ लगाएर बुझौँ हैन, नलाग्ने ठाउँमा चाहिँ मिनिङ चाहिँ यिनीहरूको के हुन्छ त सेम नै हुन्छ है त। जस्तै आचुई देश छ भने आचुई एउटै हो, गर्मी छ तातो छ, गर्मी तातो यानि गर्मी छ तातो छ नि भनेको। आचु कुनै देश गर्मी छैन तातो छैन, आचु कुनै गर्मी छैन तातो छैन। आचु खात्ता देश गर्मी थियो तातो थियो, हैन। अनि आचुखात्ता गर्मी थियो, तातो थियो। आचुकुना खात्ता देश गर्मी थिएन, तातो थिएन। आचुकुना खात्ता गर्मी थिएन, तातो थिएन। यसरी हामीले चाहिँ मिनिङ यिनीहरू के हुन्छ त लगभग सेम नै हुन्छ है त। अब यता जाउँ नाएक्जेटिभको केसमा। नाएक्जेटिभको केसमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ देश जहिले पनि दामा गयो, देश त जहिले पनि दात्तामा जान्छ है। देशको चाहिँ फुच्चुखे चाहिँ दा हो, देशताको फुच्चुखे के हो त दात्ता हो है त। अब यो हेर्नु होला गेन्की देश, यो देश केमा गयो त दामा गयो, यति नै हो। गेन्की देशको गेन्की दामा गयो। अनि गेन्की जिया आरिमासेनको केमा जाने भयो त गेन्की ज्या नै। अब यो हेर्नु होला गेन्की जिया त यति त सेम छ नि त, गेन्की जिया त हैन। अब यहाँ आरिमासेन हेर्नु होला, आरिमासेन यहाँ केमा गएको छ नाइमा गएको छ, त्यही भएर आरिमासेन केमा गयो त नाइमा गयो अनि गेन्की ज्या नाइ भएको। त्यसै गरी गेन्की देस्ता, देस्ता केमा गयो त दातामा गयो है। अनि त्यसै गरी गेन्की ज्यारी मासेन देस्ता को केमा गएको छ गेन्की ज्याना खात्ता। अब गेन्की ज्या त यति त कमन हो, सेम छ हैन। अब आरिमासेन देस्ता, अब यहाँ हेर्नु त है आरिमासेन देस्ता केमा गएको छ त नाखात्तामा गएको छ, त्यही भएर यो चाहिँ आरिमासेन देस्ता केमा गएको छ त नाखात्तामा गएको छ। यति नै हामीले यति नै ध्यान दिने हो। देश दामा, देस्ता दातामा, अनि ज्या आरिमासेनको ज्यानाइ, अनि त्यसै गरी ज्या आरिमासेन देस्ताको ज्याना खात्ता। अनि अब यहाँ चाहिँ ज्या छ है, ज्याको साटोमा हामीले देवा पनि हाल्दा फरक पर्दैन है। जस्तै गेन्की ज्या आरिमासेनको के हुन्छ त गेन्की देवा नाइ हैन। जहाँ जहाँ ज्या छ त्यहाँ हामीले देवा हाल्दा पनि फरक पर्दैन, देवालाई हटाएर ज्या हाल्दा पनि फरक पर्दैन है। मिनिङ चाहिँ एउटै हुन्छ है त। अब यिनीहरूको मिनिङ लगाउने हो भने चाहिँ हैन, अब यिनीहरूको त अलिअलि ठाडो र रेस्पेक्ट अनि अनरेस्पेक्ट भनौँ न, त यिनीहरूको मिनिङ लाग्छ, लाग्ने ठाउँमा चाहिँ लगाएर बुझ्यो भने चाहिँ सजिलो है त। जस्तै गेन्की देश सन्चो छु, अरू हुँदा सन्चो हुनुहुन्छ। गेन्की दा हैन, आफू हुँदा पनि सन्चो छु, अरू हुँदा चाहिँ सन्चो छ, यसरी। गेन्की ज्या आरिमासेन सन्चो छुइनँ, सन्चो हुनुहुन्न अरू हुँदाखेरि। गेन्की ज्यानाइ सन्चो छैन, सन्चो छुइनँ, यसरी। गेन्की देस्ता हैन, आफू हुँदा सन्चो थिए, अरू हुँदा सन्चो हुनुहुन्थ्यो। गेन्की दात्ता सन्चो थिए, सन्चो थियो, यसरी। गेन्की ज्यारी मासेन देस्ता सन्चो, आफू हुँदा चाहिँ सन्चो थिएन, अरू हुँदा चाहिँ सन्चो हुनुहुन्थेन। गेन्की दात्ता हैन, आफू हुँदा चाहिँ सन्चो थिएन, अरू हुँदा चाहिँ सन्चो थिएन, यसरी। आफू हुँदा सन्चो थिएन, अरू हुँदा सन्चो थिएन, यसरी। त्यसै गरी अब नाउनमा जाउँ है, नाउनलाई के भन्छ त मेसी भन्छ है। अब यो नाउनको केसमा नयाँ एडजेक्टिभ र नाउनको चाहिँ चेन्ज गर्ने तरिका सेम छ है, सेम छ, यसमा कुनै पनि नयाँ नौलो कन्सेप्ट केही छैन है त। अब देश केमा गयो दामा गयो, देश त केमा गयो दातामा गयो। जस्तै बेउकी देश छ भने बेउकी दामा गयो हैन। अनि बेउकी ज्या आरिमासेन हैन, अब हेर्नुहोस् त ज्या आरिमासेन केमा गयो त ज्या नाइमा गयो है। अब यसरी पनि यसलाई बुझ्दा हुन्छ हैन। बेउकी ज्या त सेम त्यही भइहाल्यो। अनि आरिमासेन चाहिँ के छ त नाइ छ, आरिमासेन के छ त नाइ छ, त्यही भएर बेउकी ज्या नाइ भएको यसरी। त्यसै गरी देश त केमा गयो त दातामा गयो है। अनि बेउकी देस्ताको बेउकी दाता भयो। अनि त्यसै गरी बेउकी ज्या आरिमासेन देस्ता है त, बेउकी ज्या त सेम त्यही भइहाल्यो। अनि आरिमासेन देस्ता हेर्नुहोस् त, आरिमासेन देस्ता के छ त नाखात्तामा छ, नाखात्ता। यसरी बेउकी ज्या आरिमासेन देस्ताको बेउकी ज्या नाखात्ता भयो है त। अब यिनीहरूको मिनिङ लगाउने हो भने चाहिँ बेउकी देश आफू हुँदा चाहिँ बिरामी छु, अरू हुँदा बिरामी हुनुहुन्छ। बेउकी देश बेउकी दाको चाहिँ बिरामी छु अथवा अरू चाहिँ बिरामी छ भन्ने मिनिङ लगाउने। बेउकी ज्यारी मासेन बिरामी छुइनँ अथवा बिरामी हुनुहुन्न। बेउकी ज्यानाइ बिरामी छैन, बिरामी छुइनँ। अनि बेउकी देस्ता हैन, आफू हुँदा चाहिँ बिरामी थिए, अरू हुँदा चाहिँ बिरामी हुनुहुन्थ्यो। बेउकी दाता आफू हुँदा चाहिँ बिरामी थिए, अरू हुँदा चाहिँ बिरामी थियो। त्यसै गरी बेउकी ज्यारी मासेन देस्ता भनेको चाहिँ आफू हुँदा चाहिँ बिरामी थिएन, अरू हुँदा चाहिँ बिरामी हुनुहुन्थेन भन्ने मिनिङ लगाउने। अनि बेउकी ज्याना खात्ता भनेको चाहिँ आफू हुँदा चाहिँ बिरामी थिएन, अरू हुँदा चाहिँ बिरामी थिएन भन्ने यसरी मिनिङ लगायो भने चाहिँ तपाईँलाई चाहिँ लगभग बुझ्न चाहिँ सजिलो हुन्छ मेरो विचार। अब पालो आयो है त, अब इचिबान है त। यो इचिबानमा चाहिँ है अब चाहिँ हामीले चाहिँ लेसन 20 हैन, लेसन 20 को चाहिँ अब ग्रामर सिकिसकेपछि चाहिँ कस्तो बेलामा प्रयोग गर्ने र कस्तो बेलामा चाहिँ प्रयोग नगर्ने भन्ने चाहिँ हैन कन्सेप्ट जस्ट बुझाउन जाँदैछु है त। अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हैन, जस्तै यहाँ हेर्नु होला, यो लेसन 20 को केसमा चाहिँ हामीले जुन छ नि पार्टिकल हैन, पार्टिकल छ नि, यो पार्टिकलको केसमा चाहिँ हामीले चाहिँ यसलाई पार्टिकललाई के भन्छ त, जेओसी भन्छ है। यो पार्टिकल चाहिँ ड्याम केयर हो है। लेसन 20 मा हामीलाई पार्टिकलको मतलब छैन। तपाईले पार्टिकल लाएर बोल्दा पनि ओके, तपाईले पार्टिकल नलाएर बोल्दा पनि ओके है त। लेसन 20 मा पार्टिकलको मतलब हुँदैन। बरु अरू च्याप्टरतिर चाहिँ बरु पार्टिकल चाहिँ एकदम इम्पोर्टेन्ट छ भने लेसन 20 मा चाहिँ पार्टिकल इम्पोर्टेन्ट छैन है त। तर चाहिँ लेसन 20 को चाहिँ यो तपाईको एक्जाममा पनि यो ग्रामर चाहिँ आउँदैन है, यो ग्रामर एक्जाममा आउँदैन। तर चाहिँ हामीले चाहिँ बुझ्नु चाहिँ पर्यो। अब जापानमा गइसकेपछि हैन, अब जापानिजहरूले पनि यो ग्रामर युज गर्छ है, त्यही भएर हामीले बुझ्नु चाहिँ पर्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ लेसन 20 को ग्रामर इम्पोर्टेन्ट छ है त। अब यसमा हेर्नु होला, यहाँ चाहिँ के छ भन्दाखेरि काठमाडौँ ए इकु भन्छ, यो क्वेसन हैन। अरू बेला हामीले क्वेसन मार्क लाउँथ्यौँ हैन, का लाउँथ्यौँ हैन। जस्तै काठमाडौँ ए इकिमास का, यसरी काठमाडौँ ए इकिमास का भनेर हामीले चाहिँ यसरी का लाउँथ्यौँ हैन। तर लेसन 20 मा चाहिँ फुच्चुखेमा चाहिँ क्वेसन का लाग्दैन है। यो चाहिँ के हुन्छ त, क्वेसन मार्क हुन्छ यसरी हैन। अनि यसको चाहिँ क्वेसन बनाउँदाखेरि चाहिँ हाम्रो यो नोट छ नि, नोटलाई माथि लाने, माथि लग्यो भने चाहिँ हैन, नोटलाई यसरी माथि लग्यो भने चाहिँ क्वेसन हुन्छ है। अनि यसरी तल झार्यो भने के हुन्छ त, एन्सर हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो नेपाली सेम त्यही हो नि त है। जस्तै खाने भनेर हैन, जस्तै खाने खाने भन्दाखेरि माथि लग्यो नेलाई, खाने भन्यो भने क्वेसन भयो। अनि अर्को चाहिँ खाने हैन, अर्को चाहिँ खाने भनेर नेलाई तल झार्यो भने के भयो त, एन्सर भयो। यसरी खाने भन्दा क्वेसन भयो, खाने भन्दाखेरि एन्सर भयो। हो सेम त्यही केसमा यो पनि त्यही लागु हुन्छ है त। अब काठमाडौँ ए इकु भनेर चाहिँ कुला कहाँ लाने, माथि लाने। काठमाडौँ ए इकु भन्ने क्या, काठमाडौँतिर जाने भनेको है। अनि यसलाई अब यो ए पार्टिकल छ नि, नहाल्दा पनि हुन्छ, काठमाडौँ इकु गर्दा पनि भयो। काठमाडौँ इकु काठमाडौँ जाने भनेको है त। यो चाहिँ यो कुला चाहिँ कहाँ लाने, माथि लग्यो भने चाहिँ क्वेसन हुन्छ है त। काठमाडौँ ए इकु, काठमाडौँ इकु गर्ने क्या, काठमाडौँ जाने भनेको। अब भनेको के हो त, यो हाई हो है। काठमाडौँ ए इकु है। अब यो इकुलाई यहाँ चाहिँ तल झार्ने नोट, काठमाडौँ ए इकु, यस भनेको है त, काठमाडौँतिर जाने भनेको, अथवा काठमाडौँ इकु काठमाडौँ जाने भनेको। यसरी ए पार्टिकल नहाल्दा पनि हुन्छ है त। यो भयो पोजिटिभको केसमा गर्नु पर्यो है। के गर्ने अरे, गर्नु पर्यो। जस्तो हाम्रो हाई थियो नि, हाई हाई काठमाडौँ ए इकिमास के हुन्छ त, काठमाडौँ ए इकु, यसरी। त्यसै गरी नेगेटिभको केसमा के गर्ने, गर्ने चाहिँ इए हो, इए काठमाडौँ ए इखानाई अथवा काठमाडौँ इखानाई। यहाँ ए पार्टिकल छैन, ए पार्टिकल छ है, लाउँदा हुन्छ नलाउँदा हुन्छ फरक पर्दैन है। काठमाडौँ ए इखानाई, काठमाडौँ इखानाई भनेको के हो त, अह काठमाडौँ जाँदिन, अह काठमाडौँतिर जाँदिन अथवा जान्न भनेको यसरी। अब भनेको चाहिँ इए भनेको है, इए काठमाडौँ ए हिकिमासेन के हुने भयो त, फुच्चुखे चाहिँ काठमाडौँ ए हिखानाई अथवा काठमाडौँ हिखानाई भनेको यसरी चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी निबानमा छौँ। निबानमा चाहिँ ताइफम छ है। यो ताइफम भनेको के हो त? चाहनु, निड। यसको पनि हामीले चाहिँ के अरे फुच्चुखे बनाउन सकिन्छ है। अब ताबेताई देश, ताबेता कुनाई देश, ताबेता खाता देश, ताबेता कुना खाता देश हैन, सेम इएक्जिटिभ हो यो, सेम इएक्जिटिभ जस्तै हामीले यसलाई ट्रिट गर्न सकिन्छ। हेर्नुहोस् त पछाडि देश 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 कमन छ कि छैन है? कमन छ नि, त्यही भएर देशलाई हटाइदिने। देशलाई हटाएपछि चाहिँ अब त फुचुखेमा चेन्ज भयो। जस्तै ताबेताई देश छ भने के हुने भयो त? ताबेताई हुने भयो। ताबेता कुनाई देश छ भने ताबेता कुनाई हुने भयो। ताबेता खाता देश छ भने ताबेता खाता हुने भयो। ताबेता कुना खाता देश छ भने ताबेता कुना खाता हुने भयो। अब यसको मिनिङ पनि लगभग लगभग सेम नै हो है। त्यही पनि मिनिङ लगाएर बुझ्यो भने चाहिँ अलिकति आफूलाई सजिलो हुन्छ कि भन्ने मेरो सोचाइ हो। जस्तै ताबेताई देश खान चाहन्छु, अरू हुँदा चाहिँ खान चाहनुहुन्छ। ताबेताई खान चाहन्छु अथवा खान चाहन्छ अरू हुँदा चाहिँ। ताबेता कुनाई देश हैन, खान चाहन्न, अरू हुँदा चाहिँ खान चाहनुहुन्न। ताबेता कुनाई खान चाहन्न, अरू हुँदा चाहिँ खान चाहँदैन भन्ने मिनिङ बुझियो। ताबेता खाता देश खान चाहेको थिए, अरू हुँदा खान चाहनु भएको थियो। ताबेता खाता खाना आफू हुँदा चाहिँ खान चाहे, अरू हुँदा चाहिँ खान चाह्यो। ताबेता कुना खाता देश आफू हुँदा चाहिँ खान चाहेको थिइनँ, अरू हुँदा चाहिँ खान चाहनु भएको थिएन। ताबेता कुना खाताको चाहिँ आफू हुँदा चाहिँ खाना चाहिन, अरू हुँदा चाहिँ खाना चाहेन। यसरी हामीले चाहिँ मिनिङहरू चाहिँ लगाउन सकिन्छ। ताई फर्मको चाहिँ के गर्नु परेन, मात्र देशलाई हटाइदिने अनि फुच्चुखेमा चेन्ज भयो है त। यो चाहिँ देश भयो भने चाहिँ तेनेखे भयो, देश छैन भने चाहिँ फुच्चुखे भयो है त। अब यति हामीले माथि चाहिँ बुझिसकेपछि अब यहाँ तल चाहिँ अर्को पनि स्याम्पल छ है। अब यो कोसँग बोल्दा ठिक हुन्छ र कोसँग अलिकति नबोल्दा ठिक होला भन्ने कुराहरूलाई बुझ्न जाँदैछु। जस्तै माथिको सेन्टेन्स र तलको सेन्टेन्स सेम छ है, एउटै हो मिनिङ, मिनिङमा असर छैन, बुझाइमा असर छैन है त। यहाँ निबानमा माथि र तलको सेम छ, माथि तल सेम छ, माथि तल माथि तल सेम छ है त। जस्तै वातासिवा गेउजाओ ताबेताई देश भनेछ है। वातासिवा गेउजाओ ताबेताई देश भन्नु र वातासिवा गेउजाओ ताबेताई अथवा वातासिवा गेउजा ताबेताई भन्नु मिनिङ एउटै हो। तर चाहिँ माथिकोले चाहिँ वातासिवा गेउजाओ ताबेताई देश यो केमा छ त? यो चाहिँ फर्मलमा छ। यो सेन्टेन्स केमा छ त? पोलाइटमा छ। तर यहाँ तल हेर्नु होला, वातासिवा गेउजाओ ताबेताई अथवा वातासिवा गेउजा ताबेताई, ओ पार्टिकल नलाउँदा पनि फरक पर्दैन। वातासिवा गेउजा ताबेताई अथवा वातासी गेउजा ताबेताई, यति भन्दा पनि फरक चाहिँ पर्दैन है त। पार्टिकल ड्याम केयर। अब तर मैले पार्टिकल लगाइदिइसकेको छु होइन, यसरी है त। अब चाहिँ यो दुईटाको मिनिङ सेम हो, मिनिङमा असर छैन, तर माथिको चाहिँ फर्मल भयो, तलको इन्फर्मल भयो। माथिको तेनेखे भयो, तलको फुचुखे भयो। अब के भन्दाखेरि चाहिँ आफूभन्दा ठुलो मान्छे छ, रेस्पेक्टेड पर्सन छ भने चाहिँ तपाईँले चाहिँ माथिकै प्रयोग गर्नु, तलको प्रयोग नगर्नु है। वातासिवा गेउजाओ ताबेताई देश भन्नु पर्यो हैन। कोही रेस्पेक्टेड पर्सन, सेन्से, कम्पनीको ठुल्ठुलो मान्छे, बोसहरू छ भने चाहिँ वातासिवा गेउजाओ ताबेताई देश भन्दा राम्रो हुन्छ। पछाडि के लाउने? देश। म चाहिँ गेउजा, गेउजा भनेको मोमो है त, म चाहिँ मोमो खान चाहन्छु भनेको है। तलको चाहिँ वातासिवा गेउजा ओ ताबेताई हैन, त्यहाँ देश छैन, यो इम्पोलाइट। यो चाहिँ कोसँग बोल्ने? साथीभाइसँग बोल्ने, ठुलो मान्छेसँग भर्सक युज नगरेकै राम्रो हैन। तपाईँले वातासिवा गेउजाओ ताबेताई भने तपाईँ ठुलो मान्छेलाई भन्नुभयो, रेस्पेक्टेड पर्सनलाई भन्नुभयो, सेन्सेलाई भन्नुभयो, कम्पनीको बोस लेभललाई भन्नुभयो भने उसले बुझिरहेछ के भन्नु खोजेको, के भन्न चाहेको भनेर। तर अलिकति चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ बोल्ने शैली कसरी बोल्दा ठिक हुन्छ, रेस्पेक्टेड दिने शैली अलिक राम्रो भएन क्या, त्यही भएर चाहिँ नबोल्दै राम्रो हो हैन। यो चाहिँ साथीभाइसँग बोल्यो भने चाहिँ बेटर। बरु ठुलो मान्छेले बोल्छ मतलब भएन, भर्सक आफूले नबोल्दाखेरि नै राम्रो हैन। वातासिवा गेउजाओ ताबेताई भनेको यसले पनि म गेउजा नै खान चाहन्छु नै भनेको यसले, तर चाहिँ कुन केसमा? यो चाहिँ फुच्चुखे केसमा। माथिको चाहिँ वातासिवा गेउजा ताबेताई देश, यसले पनि म गेउजै खान चाहन्छु भने, तर कुन केसमा? यो चाहिँ पोलाइट केसमा, यो चाहिँ रेस्पेक्टेड केसमा। अब तपाईँले यसलाई वातासी गेउजा ताबेताई भन्दा पनि फरक परेन है।
त्यसै अर्कोमा जाउँ निबानमा, कोनो कोही वा ओइसी देश हैन, यो कफी मिठो छ। कोनो कोही वा हैन ओइसी देश अथवा वा पार्टिकल नहाल्दा नि हुन्छ। कोनो कोही वा ओइसी हैन, कोनो कोही वा ओइसी अथवा कोनो कोही ओइसी, यसरी हैन। अब तपाईले चाहिँ माथिको सेन्टेन्स, यो सेन्टेन्स केमा गयो भन्दा यो सेन्टेन्स चाहिँ त्यही नै खेमा गयो। तलको सेन्टेन्स केमा गयो त? तलको सेन्टेन्स चाहिँ फुच्चु खेमा गयो हैन। मैले अघि भनिहालेँ नि, रेस्पेक्टेड पर्सन छ भने, कोही ठुलो मान्छे छ भने, आफूभन्दा ठुलो छ भने चाहिँ भर्सक त्यही नै खेमा बोल्नु होला। कोनो कोही वा ओइसी देश, यो कफी चाहिँ मिठो छ भनेको। कोनो कोही वा ओइसी अथवा कोनो कोही ओइसी भनेको यो कफी मिठो नै भनेको, यो कफी चाहिँ मिठो भन्ने मिनिङ बुझिन्छ, किनकि मिठो छ भनेको है। अनि त्यसो अर्कोमा जाउँ सानबानमा, हरिसान वा हानसामु देश, हरिजी चाहिँ ह्यान्डसम हुनुहुन्छ अथवा ह्यान्डसम छ भनेको हैन। हरिसान वा हानसामु दा, देश केमा गयो त? दामा गयो है। हरिजी चाहिँ ह्यान्डसम छ भनेको हैन। अब चाहिँ यदि हरिजी चाहिँ अब हैन तपाईको रेस्पेक्टेड हुनुहुन्छ भने कोही अब कोही मान्छे सर नै होला हैन, अब कोही चाहिँ अब सिनियर होला, कम्पनीको अब ठुल्ठुलो मान्छे होला, अब चाहिँ तपाईँले चाहिँ हरिसान वा हानसामु देश भनेको राम्रो क्या। अब तपाईँको साथीभाइ छ, आफूभन्दा मसिनो हो भने हरिसान वा हानसामु दा भन्दा बेटर हुन्छ है। माथिको सेन्टेन्स केमा गयो त? त्यही खेमा गयो भने तलको सेन्टेन्स केमा गयो त? फुच्चु खेमा गयो। अर्कोमा जाउँ, सुकुदाई ओ सिना केरेबा नारी मासेन, यो केमा गयो त? यो त्यही नै खेमा गयो। सुकुदाई ओ सिना केरेबा नारी मासेन, होमवर्क नगरी हुँदै हुँदैन भनेको हैन। अनि सुकुदाई ओ सिना केरेबा नारा नाइ, यसले पनि होमवर्क नगरी हुँदैन नै भन्ने मिनिङ बुझाउँछ है। तर चाहिँ माथिको त्यही नै खेमा गयो, तलको केमा गयो त? फुच्चु खेमा गयो। यो नारी मासेनको चाहिँ के हुन्छ त? नारा नाइ हुन्छ। जस्तै तपाईँले सेन्सेहरूलाई सेन्से सुकुदाई हो सिना केरेबा नारी मासेन का, यहाँ का हालौँ न है त, है ल मैले का हालेँ है त। सेन्से सुकुदाई हो सिना केरेबा नारी मासेन का, सेन्से होमवर्क नगरी हुँदै हुँदैन भनेर तपाईँले यसरी चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। तर सेन्से सुकुदाई हो सिना केरेबा नारा नै भनेर यसरी नभन्नु होला है। सेन्से सुकुदाई हो सिना केरेबा नारा नै, सेन्से होमवर्क नगरी हुँदैन, मिनिङ त एउटै हो। सेन्से होमवर्क नगरी हुँदैन भन्दाखेरि चाहिँ होइन अलिकति सेन्सेलाई पनि कस्तो कस्तो हुन्छ क्या, रेस्पेक्टेड नै भएर हुँदैन क्या यो केसमा चाहिँ। त्यही भएर चाहिँ सेन्से सुकुदाई हो सिना केरेबा नारी मासेन का भन्यो भने चाहिँ राम्रो हुन्छ, किनभने माथि चाहिँ के छ त? त्यही नै खे छ क्या। त्यही नै खे भनेको चाहिँ पोलाइट फर्म हो। पोलाइट फर्म कोसँग बोल्ने तपाईँलाई थाहा छ त, मैले भन्नु पर्दैन त है यस्तो कुराहरू त। त्यसै गरी सुकुदायो सिना केरेबा नारा नाइ भन्ने बित्तिकै चाहिँ केमा गयो त? फुच्चुमा गयो। यानि कि फुच्चु खे भनेको चाहिँ साधारण तपाईँ हामी बोल्दैछौँ नि अहिले नर्मली साथीभाइ जस्तो खालको तरिकाले हो, त्यो चाहिँ त्यसमा गयो क्या। अर्कोमा छौँ गोबानमा, हासामीगा आरिमासका हैन, कैँची छ भनेको हैन। अब कैँचीलाई त रेस्पेक्ट दिन अलिक अप्ठ्यारै हुन्छ, कैँची हुनुहुन्छ त अलिक मिल्दैन होला, त्यही केसमा चाहिँ छ नै लगाउँ न, कैँची छ भनेको है त। अनि हासामीगा आरु हैन, हासामीगा आरु। अब यो हासामीगा आरिमासका भने यो त्यही नै खेमा गयो भने हासामीगा आरु चाहिँ केमा गयो त? फुच्चु खेमा गयो हैन। अब यो गा पार्टिकल छ नि नभन्दा नि हुन्छ, हासामी आरु भन्ने यसरी क्वेसन मात्रै गरेको छ है, हासामी आरु भनेर यसरी गर्ने है त। अब चाहिँ जस्तै अब भनौँ न रेस्पेक्टेड पर्सन छ भने चाहिँ हैन हासामीगा आरिमासका भन्दा राम्रो हुन्छ, हासामी आरु हासामीगा आरु नभन्नु होला है, यो चाहिँ अलिकति रेस्पेक्टहरू छिरा हुँदैन। यसरी नै हामीले चाहिँ लेसन 20 को ग्रामरहरू चाहिँ बुझ्न सकिन्छ। आज भिडियोहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नु होला। अरिगातो।